केटी तरफकाले खाँचीकोट केटी त्यहाँ ऊ आफ्नो घाँटी रेटिन्। रेटिसकेपछि त्यो सुपाको देउराली अहिले पहिला अहिले माथिबाट मोटर बाटो भयो, देउरालीको स्थापना माथि गरेका हुन्। त्यहाँदेखि तल एउटा ढाक्रे हुने अघि जमाना ढाक्रे।
अब त्यो सुपा देउराली माथि एउटा लाउरी टाँसिएको भनौँ, त्यो कालो कालो नवीन न्युज टिभीको विकली गेस्ट रुममा आजको गेस्ट हुनुहुन्छ समाजसेवी श्याम बहादुर रायमाझीजी। उहाँ सुपा देउराली माको बारेमा विज्ञ हुनुहुन्छ। म नगेन न्युजको प्रस्तोता मन प्रसाद भुषाल। परिचय दिनुहोस्।
मेरो अर्घा खाँची पऱ्यो, अर्घै पऱ्यो, अर्घा 9 फलेपत पऱ्यो घर। अनि म हाल दिल्लीको महारानी बाग अटोमेटेड एलायन्स लिमिटेडमा काम गर्दछु। अहिले हाल मेरो लगभग 25 वर्ष जति करिबन भयो। म अर्घा 9को अर्घा निमावि, अहिले त मावि भयो, पहिला निमावि थियो। निमाविमा भुकु शिक्षक सेवा मैले करिबन 4 वर्ष गरेँ र अहिले हाल म दिल्लीमा छु।
हो, र सुपा देउराली माको बारेमा केही बताउनुहुन्छ कि?
म बताउँछु। सुपा देउराली भनेको मैले सुने, म देखेको होइन, सुने अनुसार त्यहाँको इतिहासको त्यहाँका त्यही स्थानीय खाँचीकोटका गाविसका मान्छेहरूसँग मैले बुझेअनुसार सुपा देउराली भनेको सुपा यो खाँचीकोटकी केटी र निपानी भने सुपादेखि पारी पर्छ निपानी भन्ने, निपानीको केटा ले तिनीहरूको विवाह हुने भयो। विवाह हुँदा निपानीबाट खाँचीकोटमा बिहा गर्न भनेर निपानीको केटा के अरे खाँचीकोटमा बिहा गर्न भनेर जन्तीहरू लिएर गए। गइसकेपछि त्यहाँ गएर त्यो केटा जस्तै अहिले हाम्रो स्थितिमा त केटाले केटी हेर्ने होइन, अब केटीले केटो हेर्ने र उनको फेसबुकमा कुराकानी हुने, मलाई चित्त बुझ्यो भनेर केटा र केटीको चित्त बुझिएपछि बल्ल बिहा हुने चलन छ। त्यति बेला बाबुआमाले यो केटालाई यो केटी दिएँ, यो केटालाई यो दिएँ भनेपछि केटाले केटी र केटाले केटी हेर्ने चलन थिएन। नभइसकेपछि त्यहाँ जाँदाखेरि जब जन्तीहरू त्यहाँ गए, गइसकेपछि यो त्यो केटाका बाउले भन्यो कि यस्ता गरिबकी छोरी रहेछ, यस्तै केटी रहेछ, हाम्रो घरमा यो सुहाउने लायकी केटी छैन, बिहा त गरियो भनेर त्यस्ता कुराहरू त्यो केटीको कानमा पर्यो। परिसकेपछि म यस्तो भएर यस्तो अवस्थामा मैले केटासँग विवाह गर्ने भनेर त्यहाँबाट डोली लिएर गएँ। लिएर जाँदाखेरि तपाईँको बिहा खाँची मैदान आउँछ, मैदानपछि बिहार आउँछ, बिहारपछि तल देउराली आउँछ। हेर्नुहोस् खाँचीकोटको उसमा देउरालीमा त्यो देउराली भन्ने ठाउँमा त अहिले पो देउराली भयो, त्यसो त देउराली भन्ने थाहा थिएन। त्यहाँ तल जाँदाखेरि उनले डोलेहरू डोला बोकिराखेका छन्, उनले ब्लेड या चक्कु, त्यो दुइटामा मलाई पक्कै याद छैन, चक्कु र ब्लेडको कुरो छ त्यहाँ। तिनले आफ्नो घाँटी रेटिन्, सुपा केटी तरफकाले खाँचीकोट केटी त्यहाँ ऊ आफ्नो घाँटी रेटिन्। रेटिसकेपछि त्यो सुपाको देउराली अहिले पहिला अहिले माथिबाट मोटर बाटो भयो, देउरालीको स्थापना माथि गरेका हुन्। त्यहाँदेखि तल एउटा ढाक्रे हुने अघि जमाना ढाक्रेहरूको बाटो त्यहाँ थियो। त्यहाँ जाँदा उनको घाँटीबाट के अरे खुनको थोपा गिर्यो। थोपा गिरेपछि त्यहाँ अघि ढाक्रेहरूलाई पनि सोध्न सक्नुहुन्छ, त्यहाँका विभिन्न मान्छेहरूले पनि जान्नुभएको छ। त्यहाँ ढाक्रे जाँदाखेरि बहुत लाउने भन्ने चलन थियो। ढाक्रेहरूले तिनी लौराले खोज्दा खोज्दै यति कमसेकम 5 मिटर जति भित्र जाने त्यहाँको पुवाल परेको थियो। त्यो बहुत ल्याएर लाउने भने ढाक्रेहरूले मैले पनि लाएँ, म पनि त्यहाँ नुन लिन जाँदाखेरि यो बहुत लाउनुपर्छ, सुपा देउरालीको बहुत भन्ने र लाउने सेतो माटो लाएर हिँड्ने चलन थियो। भइसकेपछि त्यहाँ त्यो माटो लाउने चलन भयो। त्यसपछि गएर र पछि गएर फेरि त्यसपछि अब त्यो भएपछि तिनी त्यहाँ तिनको मृत्यु भयो। मृत्यु भइसकेपछि अघिका मान्छे खाँचीकोटका गाई भैँसी बस्तु जति पनि थिए तराईमा जान्थे। अब लेखा बर्खामा त्यो खाँचीको माथि एउटा चाहिँ लेक छ, त्यहाँ लगाइदिने, त्यहाँ चर्न दिने, त्यो जस्तै जेठमा छोडिदिएका भैँसीहरू भदौसम्म पनि त्यहीँसम्म लिन जाने, यसो नुन ल्याएर जाने, त्यस्तो खाँचीकोटका मान्छेहरूले बढी सुन्ने भएको हुनाले ठक्कर खायो धेरै, अहिले टावर पनि छ त्यहाँ ठुलो। अनि त्यसपछि गएर र जब खाँचीकोटका यो मङ्सिर लागेपछि खाँचीकोटका मान्छेहरूले त्यहाँबाट गाई लिएर तराईमा जाने चलन थियो। तराई जाँदाखेरि त्यहाँ जाँदा गाईभरि सबै खाँचीकोटको गाईभरि रोकिए। त्यहाँ जाँदै गयो, उता जाँदाखेरि लाँदाखेरि यतै फर्किने यतै फर्किने यतै फर्किँदाखेरि एउटा ज्योतिषी भन्ने मान्छेसँग गएर सोद्धा त्यो तपाईँहरूको गाई लान मिल्दैन, तिनी चाहिँ देवी भएर निस्किन्, जुन महिला हुन् तिनले आत्महत्याको गरेको हुनाले त्यहाँ तपाईँहरूले देवीको पूजा गर्नुपर्छ भनेर त्यहाँका खाँचीकोटका मान्छेले अहिले त र त्यहाँ के छ भने खाँचीकोट केटीतिरका मान्छेहरूले पाठी चराउने, अहिलेसम्म पनि हामीले सुपाजीहरूले पाठी चराउने चलन छ। तर तपाईँको निपानीतिरका मान्छेले त्यहाँ देउरी पनि गर्छन्, पूर्वतिरका मान्छेले अहिलेसम्म पाठा चराउँछन्। अब तपाईँको सौरी पनि चराउन थालियो। खाँचीकोट केटी तर्फकाले पाठी चराउने, केटा तर्फकाले पाठा चराउने, त्यहाँ अहिले पनि चलन छ, अहिले पनि भएको छ। अब केही पाठाको सुधार बढी आइसक्यो। त्यहाँबाट तिनीहरूले गएर त्यो थापना गरेर त्यो देउरालीको पूजा गरिसकेपछि ती गाईहरू सनातन जान थाल्यो। त्यसपछि देउराली हुन्, यहाँ पूजा गर्नुपर्छ भनेर एउटा माथि सानो सानो अहिले जहाँ देउराली मोटर बाटो छ त्यहाँ चाहिँ सानो सानो स्थापना गर्यो। स्थापना गरेर त्यहाँ सुपा खाँचीकोटका केटाले खाँचीतिरका मान्छेहरूले पाठी चराउने र निपानेतिरका केटा तर्फकाले त्यहाँ पाठा चराउने गरे। तर निपाने तर्फका मान्छेहरूले त्यहाँ शारीरिक देउली पनि गर्छ, त्यही देउरालीमा देउराली पनि पक्का मैले भन्छु देउली पनि गर्छन्, पाठा लिएर त्यहाँ देउली गर्ने त्यहाँ गर्ने चलन पनि त्यहाँ छ। र त्यसपछि सुपा देउरालीकी देवी भनेकी यिनी।
त्यो सुपा देउराली माथि एउटा लाउरी टाँसिएको भनौँ, त्यो कालो कालो निशाना देखिन्छ, त्यसको बारेमा केही बताइदिनुहुन्छ कि?
अब त्यसको बारेमा बताउन भन्नाले एकजना लाउरे अब अघि फौजी पनि धेरै यसो हुन्थ्यो अरे, साना साना लाउरे के अरे नोकरी चाकरी गर्ने राम्रै हुन्थ्यो अरे। त्यहाँ गएर र यस्तो देवी त्यहाँ उत्पन्न भइन्, देवीको त्यहाँ स्थापना गरियो। त्यहाँ भनेको कुराहरू गइसके सबै पुग्छ भनेर लाउरेले मलाई चाहिँ फेरि आउँदा तिमीलाई मैले पाठी चढाउने छु, केही तिमीलाई सङ्कलन गरेर चढाउने छु, दिनेछु भनेर उहाँले केही अर्पण गरेर जानुभयो। लाउरेले गए। गइसकेपछि उनले एक वर्ष डेढ वर्षसम्म उहाँ गएर आफूले कामकाज जो गर्ने ठाउँमा गरेर फर्केर आइयो। फर्केर आउँदा उनलाई लोभ लाग्यो, अब यो दिएर के हुने त, दुई चार वर्ष नि बचिहाल्छ, त्यो त भनिहाल्यो, मलाई भइजो हाल्यो भनेर उनले यसो के अरे आफ्नो तर्किने बाटोहरू गरे। तर्किने बाटो कसरी गरे भने त्यो बच्चा भने लालच लाग्यो। तर्किने बाटो गरिसकेपछि लाउरे फर्केर आएर सुपा देउरालीको त्यो जुन स्थापना गरेको ठाउँमा आउनभन्दा पहिल्यै उहाँको त्यो अर्पणा के अरे उहाँले जो कल्पना गर्नुभएको चिज हो, उहाँले आफ्नो मनले फेरि अब मैले यो बाटो जाँदैन, म यसो कुनाबाट लुकेर जान्छु भनेर त्यो देउरालीभन्दा यसो साइडबाट लुकेर जान्छु भन्दा अर्को त्यो देउराली आउनभन्दा पहिले उहाँ लाउरे गायब हुनुभयो। लाउरेको भरिया पनि छैन, लाउरे पनि छैन, ऊ भरिया छ कतै गयो निस्क्यो, उहाँको गुन्टा पनि छैन, लाउरे पनि छैन। गायब हुनेपछि पछिबाट गएर उहाँको लाउरेको गुन्टा र निशाना भनेको त्यो देउरालीदेखि माथि एउटा कालो धब्बाको रूपमा उहाँ प्रकट हुनु देखिएको हुनाले अब सुपाकी देउरालीलाई कसैले दिन्छु भनेर लालच दिएर यो झुटा बोल्न हुने हुन्छ भनेर चाहिँ सबैको आर्जना हुँदाहुँदै उहाँको उत्साह बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, केही जाँदै गयो। जाँदा जाँदै त्यसै बाटोबाट मोटर बाटो पनि खुल्यो। मोटर बाटो खुलेर त्यहाँका मान्छेहरूले आउने जाने यताउता गराइसकेपछि अर्घै गाविसको भनौँ अर्घा बाँकीको भनौँ बाँकीका नरेन्द्र के भन्छन् त्यसको नाम, नरेन्द्र खत्रीले उहाँ काठमाडौँमा उहाँले सानो सानो उमेरबाट 6-7 मैले उहाँलाई 6-7 क्लासमा पढाएको मैले, त्यही राजस्व निभाविन उहाँलाई मैले 2 वर्षसम्म पढाएको, 6 र 7मा पढाएको मैले त्यो यादसम्म।
अनि उहाँ त्यसपछि सानोतिनो धामी त्यहाँ खोलामा एउटा के अरे मन्दिर थियो, त्यस मन्दिरमा बाट कोही गएर गाउँमा 7, 8, 9, 10 मा पढ्दाखेरि उहाँले कसैलाई हेर्ने कसैलाई पुऱ्याउने यो चाहिँ यस्तो यस्तो हुन्छ भन्दा भन्दै उहाँ काठमाडौँ जानुभयो। काठमाडौँ गएर नरहरी भन्ने नाम रह्यो। नरहरी नाम रहिसकेपछि उहाँले धेरै मान्छेहरूलाई अब नेताहरूलाई त्यहाँका मन्त्रीहरूलाई केही शब्दहरू दुई चार पुग्यो। पुगिसकेपछि उहाँलाई राम्रो काठमाडौँमा स्वागत सहित रह्यो। उहाँले यस सुपा देउरालीलाई पनि राम्रो तरिकाले बनाउँछु भनेर उहाँलाई हेलिकप्टरमा उहाँले त्यो मन्दिर उहाँले आफ्नो नाम राखे, नाम पनि छ उहाँको नरहरी भन्ने, त्यहाँ अहिले मेटिएको होला सायद, पहिला थियो। र त्यहाँले उहाँले चाहिँ केही पैसा लगानी लगाएर त्यस मन्दिरलाई राम्रोभन्दा राम्रो गर्नुभयो। त्यसपछि त्यहाँ कमसेकम लाखौँ मान्छेको यात्रा भयो, त्यहाँ ठाउँ अडिने ठाउँ भएन। उहाँ हेलिकप्टरद्वारा त्यो सुपा देउराली पनि आउनुभयो। पछि चाहिँ म उहाँ जन्मिनुभएको आमाबाट जन्मिनुभएको, उहाँका बाउको नाम पनि वाङ्लाका भन्ने डाँडाखर्क भन्ने छ, याद छ। तर उहाँले म रुखका खड्काबाट जन्मिएको हुँ, म के अरे मनुष्यकोबाट पैदा भएको होइन भने उहाँको एउटा झुट जस्तो लाग्छ। त्यसपछि त्यो यो शङ्का गरेर पछि कसरी मृत्यु हुनुभयो, कसरी उहाँको ऊ भयो, यो मलाई थाहा छैन। यो तपाईँहरूले आफै पढ्नु भए नबुझ्ने कुरो र मलाई यहाँसम्मको चाहिँ यो जानकारी।
रायमाझी, अरू अन्त्यमा केही भन्नु छ कि?
यो सुपा देउरालीको स्थापना भएको खाँचीकोट, बलकोट, अर्घाकोट भन्ने यिन कोट कोटमा राजाहरू बस्थे, भुरे राजाहरू। त्यस समयकोमा यो उत्पादन यो के अरे देउरालीको स्थापना भएको।
आजको विकली गेस्ट रुमको श्यामबहादुर रायमाझी धन्यवाद दिँदै म नगेन न्युजको प्रस्तोता मन प्रसाद भुसाललाई बिदा दिनुहोस्। न्यू सुपा देउराली मा टुर एन्ड ट्राभल्स रजिस्ट्रेसन दिल्लीबाट। जय कलाकान्ति।